जिटिएलाई थाप्दाखेरि तपाईँ पनि हुनुहुन्थ्यो नि त होइन?
शान्ति भन्छ होइन, म थिएँ तर हो, यहीँनिर आउँछ, म पनि थिएँ कि, तर म मात्रै चाहिँ थिइनँ है भाइ।
हजुर अनि हजुर त्यतिखेर त तपाईँले पनि होइन, तपाईँ मात्रै त थिएन होइन, तपाईँ थियो भने होइन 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 तपाईँ हुनुहुन्थ्यो होइन, किनकि जिटिएले गर्दाखेरि काहीँ न काहीँ यस्तो भयो नि, तपाईँले पनि त बिचमा भनिराख्नु भएको थियो कि जिटिएमा पनि यति साह्रो होइन सही सुविधाहरू छ, तर पहाडलाई चाहिँ राम्रो बनाउन सकिन्छ सकिन्छ, त आकाङ्क्षा फुलफिल भएको छैन, तर कहीँ न कहीँ सेन्ट्रल र स्टेटको मिलीभगतले त जिटिए दिएको ताकि पहाड चाहिँ बसोस् भनेर।
मान्छेले यसरी भन्छ, सकिन्छ,
त्यसै कारण त जिटिए जबसम्म चलिरहेको छ, तपाईँलाई लाग्दैन जबसम्म जिटिए चलिरहेको छ, पहाड त चलिरहेको छ, यिनीहरूलाई किन के दिनु त?
ओके, यस्तो होइन भाइ, यस्तो नि त, यस्तो हो नि भाइ, बुझ्नु भनेको the taste of the pudding is in the eating भन्छ अङ्ग्रेजहरूले कि।
जिटिएमा खुसी छ भएर, किनकि तपाईँहरू पनि जिटिए थाप्ने खुसी भएर आउनु भएको थियो।
त्यो पाहाडतिर चलाउनु जाने मान्छे जो गयो नि, मैले यो धेरैपल्ट रिपिट गरेँ, विरक्त लाग्छ घरिघरि त्यही रिपिट गर्छु कि, तर दुई वर्षको लागि के अरे दिएको खासमा यो इन्टरिम अथोरिटी,
हजुर यो तपाईँले पहिला भन्नुभएको, त्यसको बादमा चाहिँ हजुर।
त्यसमा त्यो इन्टरिममै उनीहरूले लेजिस्लेटिभ र फाइनेन्सियल पावर पनि दिएको थियो। त्यति बेला बङ्गाल सरकारले विरोध गरेको हो कि यो एउटा आन्दोलनबाट आएको पार्टी इलेक्सन लडेको छैन, इलेक्सन नलडिकन जनप्रतिनिधि नभइकन चाहिँ हामी त्यो लेजिस्लेटिभ पावर दिनु सक्दैन, फाइनेन्सियल पावर दिनु सक्दैन भन्दाखेरि फर 2 इयर्स भनेर गरेको हो नि। मेरोमा त पेपर क्लिपिङ छ, मैले 2 वर्ष पुगेपछि हिमालय दर्पणमा छ त्यो कि अब लेजिस्लेटिभ पावर र फाइनेन्सियल पावर माग्नुपर्छ भन्ने कुरा। तर अब एमएलए जिटिएमा एक्स अफिसियो मेम्बर हुन्थ्यो, तर कहीँ हामीलाई मिटिङमा बोलाइँदैन थियो। जे जति गरे त्यो जिटिएले नै गर्यो, उनीहरूले कुनै पनि त्यो लेजिस्लेटिभ र फाइनेन्सियल पावर मागेन। खासमा 2 वर्ष जिटिए चलाएर लु हामीले चलाएर हेऱ्यौँ, यसको जम्मै तार कलकत्तासँग जोडिएको छ, फाइनल डिसिसन लिने अथोरिटी जिटिएमा छैन। त्यसले गर्दा यो जबसम्म हुँदैन तबसम्म यहाँ ट्रु सेन्समा विकास हुन सक्दैन, हामी डिसाइडै गर्नु सक्दैन। हरेक डिसिसनको फाइनल अप्रुभलको लागि हामी कलकत्ता जानुपर्छ।
होइन, अल्टिमेटली विकासकै लडाइँ भयो नि त त्यो पनि त, हेर्नुहोस् है, होइन होइन हजुर अन्त तर जाति आकाङ्क्षाको त फुलफिल भएन नि त त्यसमा पनि त।
यो कुरो त बुझ्नु पर्थ्यो नि त, होइन? त्यो कुरा सुन न, विकासको लडाइँ त हो नि, तर विकास
तपाईँले अरू फाइनेन्सियली त्यो तपाईँले अगर पाए भने पनि त होइन, जुन आकाङ्क्षा छ जसको लागि गोर्खाले आजको गोर्खाले हो नि त जाति आकाङ्क्षा।
एक्ज्याक्टली के हो आकाङ्क्षा चाहिँ गोर्खाल्यान्ड?
किनकि तपाईँले आजको दिनमा जुन भनिराख्नु भएको छ कि यो माटोले होइन गोर्खा जातिले एउटा न्याय पाउँछ अगर सिक्किममा विलय भयो भने, त्यही त हो होइन, किनकि गोर्खा जातिले न्याय नपाउनु कारणले गर्दाखेरि त यति साल सडकमा उत्रेर शहीद भइरहेको थियो नि त।
होइन, यसो नि, पत्रकारले बुझेको आकाङ्क्षा, नेताहरूले बुझेको आकाङ्क्षा र जनताले बुझेको आकाङ्क्षामा यति भयङ्कर ग्याप छ कि भाइ, त्यो अब त्यो बताएर बताइ नसक्नुहुन्छ।
हजुर ओके।
आन्दोलन त गोर्खाल्यान्डको हुन्छ, तर एउटा कल्पट बनिन्छ भनेर भन्ने भयो भने आन्दोलनलाई सपोर्ट गरिरहेको छ भारत। अन्त त्यो त भएन अरे, अर्को गाउँमा पो गएर त्यो स्किम त भनेर भन्ने भोलि विरोध गर्छ। यसलाई कसरी एक्सप्लेन गर्छौ तिमी? सडकमा नारा जे सुनिन्छ त्यही नारा नै असली नारा हो कि त्यो सुनाउनुको लागि मात्रै भनिएको नारा हो? मान्छेको एक्चुअल ऊ चाहिँ के छ? मान्छे त काम धन्दा पछाडि कुरिरहेको छ। त्यो हिसाबले हेऱ्यो भने अहिले जिटिएले विकास गर्छु भनेर भन्दैछ, अब त्यो विकास पनि सही ढङ्गमा गऱ्यो भने त सबैजना खुसी हुन्छ नि।
होइन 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 होइन, तर होइन सुन्नुहोस्, हामीले ग्राउन्ड रिपोर्टमा पनि गरेको, हामीले जनतासँग सोधेको हुन्छ नि, उहाँले पनि त्यही भन्छ, अहिलेको लागि होइन, हामीले भावी पिँढीको लागि सोच्नुपर्छ भनेर चाहिँ। अगर हामीले अहिलेको लागि
अहिलेको लागि ठिकसँग सोच्नु नसक्ने मान्छेहरूले भावी पिँढीको कुरा गर्छ, अहिलेकै लागि ठिकसँग सोचेको छैन।
होइन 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 सचेत जनताले होइन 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 सचेत जनताले यसमा जिटिएको विरोध गरेकै छ। सचेत जनताले, हामीले जिटिए इलेक्सन हुनुभन्दा पहिला पनि हामीले एउटा क्याम्पेनिङ सुरु गरेको थियो।
तर अब सचेत चाहिँ माइक्रोस्कोपिक माइनोरिटीमा छ, अचेतहरू मेजोरिटीमा छ।
हजुर
सरकार अचेतले बनाउँछ, दल अचेतले बनाउँछ। त्यो सचेतहरू कतिजना छ भन्नु त? सचेतहरू कतिजना चाहिँ बाहिर सडकमा निक्लिने सचेतहरू छ? घरमै बस्ने सचेतहरूको त हामीलाई काम लागेन नि त। यसरी पत्रकार जाँदाखेरि त सचेत भएर एकदम भोलि नै आन्दोलन गर्छु भन्ने प्रकारले बोल्छ नि, तर एउटा सभामा त सचेत सचेत जम्मा भएर एउटा सङ्गठन बनाऊ र प्रोटेस्ट गरेर निक्लु बाहिर भनेर भन्यो भने त्यति बेला तिमीले थाहा पाउँछौ सचेतहरूको आफ्नो आफ्नो घरमा के के काम हुन्छ, एकजना पनि देखा
होइन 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 हेर्नुहोस्, हामीले त्यसरी छुटाउन सकिँदैन, जनता त जनतै हो होइन, पहाडको हरेक जनता जाने होइन, सायद त्यो सचेत होस् या अचेत होस् होइन, तर सबैजना बाटोमा ओर्लिएको कारण यस्तो होइन कि 100मा 100% नै उनीहरू चाहिँ अचेत हो, अज्ञान भएर निक्लेको होइन, काहीँ न।
होइन। अब यो मूल कुरामा आउँ न, मूल कुरामा आउँ न है।
हजुर ल ठिकै छ, ल ठिकै छ, यो एकीकरण ल ठिकै छ, म एक
होइन, म यसलाई अलिक क्लियरिफाई गरिदिन्छु। मूल कुरामा यो गनगन त चलिबस्छ है।
हजुर हजुर
अब त्यो कारण मैले जति बेला पोस्टरिङ गरेँ नि, त्यो पोस्टिङ गर्दाखेरि मैले यो मात्रै विकल्प हो भनेर पनि गरेर अहिले पनि छ पोस्टरहरू के अरे डम्बर चोक अगाडि, यो ठिक छ कि छैन, यसको दुर्बल र सबल पक्ष के के छ, यो बाहेक अरू के हुनसक्छ, एउटा बहस सुरु गरौँ। किनभने हाम्रो राजनीतिमा बहस हुँदैन। हिजो अस्ति एक्ज्याक्टली यही कुरा हिमालयन नेटवर्कमा चर्चा चौतारीमा हाम्रो केशव प्रधान र पेमा वाङचुकहरूले भन्दै थियो कि नेतै छान्नु जान्दैन, आफ्नो डिमान्ड नै छैन, एनालाइज गर्दैन डिमान्डलाई, माने बडा राम्रो कुराहरू राख्यो उनीहरूले।
हजुर।
तर त्यस्तो चर्चा चौतारी कतिजनाले सुन्छ है, कतिजनाले पाल गर्छ त्यसमाथि। यस, अन्त मैले चाहिँ त्यसले गर्दा एउटा माहौल बन्यो चाहिँ एउटा चर्चा सुरु होस्, लु सिक्स सेड्युल अरे मानिलिउँ, होइन सिक्किम विलय हुँदैन अरे, सिक्किम विलय पक्षकारहरू आएर माने विरोध गर्नेहरू आएर विलय नहुनुको कारणहरू बतायो अरे, अनि त्यो कारण कि हामी कन्भिन्स भयौँ अरे, भने ठिक छ छोडिदिउँ यसलाई, त्यसो लु आउँ सिक्स सेड्युलमा, अनि सिक्स सेड्युल स्टडी गरौँ। त्यहाँनिर कतिवटा अब्जेक्सनेबल धाराहरू थियो। Clause 2 of Article 10 does not apply in this area भनेर लेखेको छ दार्जिलिङको लागि भएको सिक्स सेड्युलमा। दुईवटा क्लजमा एउटा 2 चाहिँ मैले भेटाएँ, 10को 2,